होइ होइ यस्तो दामी मौसममा हैन टक्क लोकल कुखुराको झोलसँग ए खसी हो आमामा ठुलो त्यस त यहाँदेखि कहाँ कहाँ पुऱ्याइदिन्छ, प्राइस पनि यहाँदेखि कहाँ कहाँ छ।
खसी हौ।
यतिको कति 450 400 500 पर्छ, यति आउँछ होइन। अनि जस मैले त लु जेसुकै पर्ला त्यो त हाम्रै लाग्यो नि त भनेर यो उठाइदिएको। ल सो हेलो नमस्ते, गुड मर्निङ एभ्रीवान। सिधै भेडेटारबाट म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि तपाईँहरू शुभ बिहानी भन्दै सुतिरह होला होइन, तर अहिले त उठिसक्यो होला। टक्क यता दाइहरू चाहिँ सुतिरहनु भएको छ, अनि दुईजना दाइहरू चाहिँ परतिर रुममा हुनुहुन्छ। अनि टक्क है आजको भ्लग चाहिँ भेडेटारबाटै सुरु भइसकेको छ। अनि हिजोको काम चाहिँ अलिकति रोकेको कारणले चाहिँ हामी भेडेटारै बस्नु परेको कारणले चाहिँ बिहान बिहान यस्तो दामी देख्न परिरहेको छ है। अनि हाम्रो गाडी चाहिँ त्यहाँ मासतिर छ। अनि टक्क अब यो हो नि त तरिका। अब दाइहरू कति बजे उठ्नुहुन्छ। अनि त्यसपछि यता भेडेटारमा फेरि अलिकति हुइसिया लागिरहेको छ क्या, ड्रोन उडाइदिउँ भनेको हुइसिया लागेर कामै नहोला जस्तो छ। अनि जस काम सकाएर फेरि इटहरी ब्याक टु ब्याक हुनेछु। टक्क लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिकन भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। सो फ्यामिली हामी टक्क है रेडी भएर निस्किनु लाग्यो। अनि यहाँ सबै ड्रोन क्यामेरा सबै रेडी हुँदैछ। अनि दाइले चाहिँ टक्क यो के लाउनु भएको भने नि यस्तो हो, दाइको चाहिँ यता हेरिदिनु दाइ, दाइको चाहिँ अस्ति एक्सिडेन्ट भएर टक्क यता घाउ भएको छ। अनि अगाडिपट्टिको यस्तो साइडको चाहिँ हड्डी चाहिँ अलिकति फ्र्याक्चर भएको छ, त्यही भएर चाहिँ लाउनु पर्ने हुन्छ। ल टक्क अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यहाँदेखि चाहिँ है। ढिलो उठ्यो है दाइ।
ढिलो उठ्यो।
यस्तो दाइ चाहिँ 6 बजी उठ्नुभयो भने म चाहिँ 7 बजीतिर 8 बजीतिर उठ्यौँ। अनि उहाँ दाइ चाहिँ भर्खर 10 बजे। ल टक्क ल दाइ बोकौँ सामानहरू नि हिँड्नु। ल दाजु तपाईँलाई पनि गुड मर्निङ। जस बिहानको चाहिँ यस्तो छ है, टक्क बिहान भन्दा पनि दिउँसै भनौँ न 10 बजिसक्यो। अनि अब चाहिँ हामी टक्क यहाँबाट निस्किनु पर्ने हुन्छ।
यो चादर यहाँ हाल्दा नि हुन्छ।
हतारमा छु दाइ, हतारमा छु। सो फ्यामिली टक्क अब हामी चाहिँ निस्किन लागेको है यहाँदेखि। अब भेडेटारमा अझै धेरै अब आज नि यस्तो हुसियार लागिरहेको छ नि पुरै, तर आज चाहिँ काम चाहिँ सक्नै पर्ने हुन्छ जसो तसो है। टक्क यहीँ छ प्लेन होइन। अब यहाँ चाहिँ टक्क भेडेटारको सिन हानिदिन्छ यसले। अब 1 2 3 दाइले ग। ओ भेडेटार ल टक्क उड्दैछन् होइन। अनि हुसिया पनि भर्खर आउन थाल्यो कि, एक एक सेकेन्डको यहाँ प्रभाव छ है फेरि। फ्यामिली है टक्क हामीले चाहिँ ड्रोन सर्ट पनि हामी सक्यौँ भनेपछि अब चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ, किनकि अझै हानिन्थ्यो क्या, हाम्रो कामै बाँकी छ अझै। हेर्नु मौसम अनि यस्तो कसरी हान्नु, कसरी हान्नु यसरी, यसमा गाह्रो छ नि। त्यही भएर टक्क दाइ ड्रोनले साट्टै उडाइदियो है।
हजुर सातो उडाइदियो। अन्यालले रिटर्न ब्याक भयो है।
हजुर
कति भन्दाखेरि 5%मा फ्लाइटको पावर पनि थिएन, तर पनि सेफली ल्याइयो।
हजुर हजुर। यो कस्तो भयो भने टक्क चार्जै सकेर क्या अब ल हुन्छ नि, अब उकालै नचढिदिएर क्या अलिकति।
दाइ तिम्रो ब्याग कहाँ छ?
हजुर मेरो ब्यागभित्र छु दाइ।
तिम्रो ब्याग सर
होइ होइ यस्तो दामी मौसममा होइन टक्क लोकल कुखुराको झोलसँग ए खसी हो आमामा ठुलो खसी सानो खसी दाइ?
खसी हौ। ठुलो गोर्ले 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 बोका।
ठुलै हो ए आमामा। त्यही भएर दाइले बजाउने हुनुहुन्छ। ल यत्तिको चाहिँ हुनु पऱ्यो दाइ जोस्।
यट्टीको चाहिँ होइन, यट्टीको चाहिँ हुनु पर्छ।
थाहा छ त दाइ तपाईँको भाइको बोली टोटला छ भनेर। ल अब चाहिँ अब चम्चाले चाहिँ के खानु होइन, अब दाइ यहाँ चम्चाले खाने वातावरण नै छैन, मौसम नै छैन, हातले खायो भने रुचिन्छ मजाले टक्क।
80को होइन, 90को। त्यही हाल्नु।
तर थप्नु चाहिँ पर्छ है, यस्तो मौसममा चाहिँ मजाले गइन्छ। हो यसरी गइन्छ हात हात्ती चाती। ल है सुरु गरौँ दाइ, सुरु गरेँ है दाइ, सुरु गरेँ।
गर गर।
ल असाध्यै मिठो, असाध्यै मिठो, घाँटीदेखि सलल पेटसम्म असाध्यै मिठो यो हो नि त। अनि हामी चाहिँ खानासाना खाइसक्यौँ है। टक्क अब जस खाना खाने बेला फेरि मौसम क्लियर होइन, अनि फेरि अब काम सुरु गऱ्यो भने फेरि हुस्सिएले पुरै होइन। अब टक्क अब हामी चाहिँ अब 100मा 80% काम सकिसक्यो, अब 20% मात्र बाँकी छ। त्यो टाकटुक टाकटुक हाम्रो काम गऱ्यो भने त्यो आधा घन्टाभित्र सकिन्छ, अनि हामी चाहिँ निस्किनु पर्ने हुन्छ है। फ्यामिली है टक्क हाम्रो चाहिँ काम मजाले सकिसकेको छ। अनि हामीले चाहिँ अब भेडेतालाई बिदाई गर्दै हामी चाहिँ अब ओह्रालो झर्नु पर्ने हुन्छ है टक्क। अनि यस धरान चाहिँ अब 16 किलोमिटर भनेर देखाइरहेको छ। अब हामी चाहिँ सिधै सिधै अब धरान हुँदै इटहरी पुग्नेछु। आहा कस्तो होला अब, कस्तो लाग्यो भलक, कस्तो लाग्यो? सो फ्यामिली है टक्क हामी चाहिँ धरान आइपुगिसकेको छौँ कि। अब चाहिँ हामी टक्क इटहरी लाग्यौँ है सर र मजाले। बाई बाई धरान है। सो फ्यामिली है हामी टक्क इटहरी स्टुडियोमा आइसकेको छौँ। टक्क त्यही हो, झन्डै निदाएछु म त गाडीमै। टक्क हाम्रो सामानहरू चाहिँ यिनीहरू नै हो। अनि अब टक्क हामी चाहिँ अब स्टुडियोमा आइसकेको छौँ। अनि यो हो कि अब एकछिन यहाँ आराम गरेर त्यसपछि के के काम छ त्यो सकाएर टक्क निस्किहाल्नु पर्ने हुन्छ। हेलो फ्यामिली, टक्क हामी चाहिँ भाटभटेनीमा आएको छु। अनि यहाँ चाहिँ हामीले चाहिँ इटहरी चोकमा केही सामान नपाएको कारणले चाहिँ भाटभटेनीमा आएको छु है। टक्क अङ्कल तपाईँ नि फर्स्ट टाइम है भाटभटेनी?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। ल आज अङ्कललाई घुमाइ नै दिनेछु म टक्क भाटभटेनीमा। गर्मीमा त मारिँदो रहेछ यसले त। टक्क हामी चाहिँ त भाटभटेनी आउनुको कारण चाहिँ यो हो कि धेरै गर्मी बढेको कारणले चाहिँ अङ्कललाई चाहिँ गर्मी थाम्न नसकेको चाहिँ अब एसी किन्न त्यस्तै भयो होइन, 1 लाख क्रस। अनि अब त्यही भएर हामी चाहिँ सानो कुलर लिइदिउँ न भन्ने हिसाबले, कुलर फ्यान हुन्छ नि त्यो कुलर, ठुलो कुलर पनि होइन क्या, सानो मिनी। उयो हाहा यो त यो चाहिँ सेभ रुस भने डिस्काउन्ट होला होइन कि के हो यो?
20,500।
स्पेसली के चलेको यो? नल चाहिँ स्पेसली यो चलिरहेको रहेछ। यसको ओरिजिनल प्राइस चाहिँ 20,500 यसको।
4100 छुट के डिस्काउन्ट।
ए ए ए ए नाइस।
20,500मा 16,400 पाउने चाहिँ 16,400 रहेछ कि।
यो गर्मीको बेला होइन अफर चल्या हो कि के गरेर त्यो थाहा भएन, तर होइन असाध्यै महँगो। हेर्नुहोस् यो यसको चाहिँ 17,000 रहेछ, एक दस सय हजार 10,000।
टक्क पाउने 13,200 900 लाग्यो।
नाइस।
त्यो पल्लो हेर भाइ सानो
यो 20% डिस्काउन्ट भनेपछि यसको प्राइस चाहिँ ल्याएको छैन कि? ए ऊ यहाँ छ यसको कति हो? 24,000 25,000 भनौँ न यसको।
24,000।
आम्मा गाह्रो। आज दिनभरि रुममा राखेको, तर गफ गर्ने मोड यस्तो थियो र यहाँ आएर गफ पेल्दै हुनुहुन्छ अङ्कलले चाहिँ, हेर्न सक्नुहुन्छ। लाने चाहिँ होइन होला कि गफ चाहिँ यस्तो पेल्दै हुनुहुन्छ नि। फ्यामिली तक म चाहिँ यहाँ आएको छु मेरो साथी भएको ठाउँमा। खाजा खाइस्? आइसक्रिम पाउँछ पाउँदैन? पाइन्छ। ओभर महँगी होला आइसक्रिम के टक्क यसको पिर्कामा यो गइन्छ भने हजुर
दामी हुन्छ।
कुन यो ए यो चाहिँ यसको तर्फबाट हो।
पिस्टी हो यसको नाम, पिस्टी।
अनि आइसक्रिम चाहिँ के एक गाँसमै सकिन्छ त? अलि अलि धेरै धेरै मागिदिनु पर्दैन?
धेरै त हो नि यो।
यति नै हो धेरै?
ठिक छ। यो कस्तो कस्तो लाग्यो?
सबभन्दा सस्तै होइन?
के हो यो? के हो यो?
पिस्टी भन्छ,
के भन्छ?
पिस्ती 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 रे पिस्ती।
पिस्टी Peach tea, tea
Peach peach tea. Tea भनेको चिया होइन?
अनि जोस गर्मी बढे लगत्तै।
टी भनेको पिच भनेको।
पिच फरेस्ट पनि भन्छ। यो चाहिँ मलाई पनि थाहा भएन ड्रिङ्कहरूको बारेमा। तँलाई चाहिँ कस्तो लाग्यो भन्दै अब
अब रोक्न टेस्ट गर्नुपर्ने हुन्छ। हुन्छ। टेस्ट त यहाँदेखि कहाँ कहाँ पुऱ्याइदिन्छ, प्राइस पनि यहाँदेखि कहाँ कहाँ छ। यतिको 450।
कति?
म अर्कोदेखि छुँदा पनि छुँदिनँ, खाँदा पनि खाँदिनँ। यहाँ हामी चाहिँ के काम ल्याएको त्यो काम चाहिँ केही भएन है। जस्तै केही सामान किन्ने हिसाबले आएको थियो त्यो भएन। अनि अब यो हो कि जो साथीसँग भेट भयो अनि हल्का खानपिन गऱ्यो। खानपिन गर्दाखेरि 1500 क्रस नै बिल उठ्यो होइन। अनि अलिकति चित्तै बुझेन क्या। अनि त्यही भएर मैले चाहिँ यो पकेटभरि हेरिस् यो उठाइदिएको छु। अब के के आउँछ, 400-500 पर्छ यति आउँछ होइन। अनि जस मैले त लु जेसुकै पर्ला त्यो त हाम्रै लाग्यो नि त भनेर त्यो उठाइदिएको। ल टक्क है। अनि आजको भ्लग चाहिँ यतिसम्म रहेको छ। लास्टसम्म हेर्नु भएको धेरै धेरै धन्यवाद। अब छुट्टिन चाहन्छु है।